दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देश संविधान निर्माणको अन्तिम बिन्दुमा प्रवेश गरिसकेको छ र पनि यो बिन्दुमा पुगिरहँदाखेरि केही अप्ठ्याराहरू, केही समस्याहरू जिउका त्युँ रहेका छन्। त्यो समस्या भनेको सात प्रदेशको खाकामा जसरी राजनीतिक दलहरूले सहमति गरे त्यसमा विमति जनाएर राजनीतिक दलहरू सडकमा ओर्लिएका छन्। संविधान सभामा प्रवेश गरेका दलहरू पनि अहिले सडकमा देखिएका छन् भने संविधान सभा बाहिर भएका दलहरूको पनि आफ्नै भूमिका छ। यसरी संविधान सभा मार्फत संविधान निर्माण गर्नुपर्ने जुन अन्तिम समयमा बाहिर भएका दललाई समेत भित्र लगेर जुन सहमति खोजिनुपर्नेमा यहाँ उल्टो दिशातर्फ हामी घुमेका हौँ कि भन्ने यतिखेर सबैले विचार गरिरहेका छन्। र के अब जसरी संविधान सभा बाहिर भएका दलहरू संविधान निर्माणको लागि भित्र प्रवेश गर्न खोजिरहेका छन्, ती राजनीतिक दलहरूले उनीहरूलाई भित्र ल्याउनको लागि कसरत गरिरहेका छन् अथवा उनीहरू सडकबाटै आफ्नो माग पुरा गर्नुपर्छ भन्ने हिसाबमा लागिरहेका छन्। र आज संविधान सभामा जुन छलफल हुँदैछ त्यो अन्तिम विधेयकको जुन दफावार छलफल संशोधन भएका कुराहरूलाई छलफल र त्यसपछि दफावार छलफलमा लगिने कुरा सभाध्यक्ष सुभाष चन्द्र नेमाङले बताइसक्नु भएको छ। अब संविधान निर्माणको यो काम कसरी अगाडि बढ्छ र संविधान सभाबाट जुन संविधान निर्माण गर्नुपर्ने आफ्नो अभियानमा लागेको एउटा दल फोरम लोकतान्त्रिक ऊ पनि संविधान सभाबाट बाहिरिएको उद्घोष गरेको छ। आज हामीसँग हुनुहुन्छ फोरम लोकतान्त्रिकका वरिष्ठ उपाध्यक्ष रामेश्वर राय यादव। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन भूमिका तपाईँहरूको संविधान निर्माणमा पछिल्लो समयमा एउटा उल्लेख्य थियो र अहिले आएर तपाईँहरू त्यो संविधान सभाबाट बाहिरिनु भएको छ, तपाईँहरू दोहोरिएर त्यहाँ जानुभयो र अहिले एकैचोटि फेरि सडकमा आउनुभयो, किन होला?
पहिलो कुरा त के छ भने फोरम लोकतान्त्रिक भनेको मधेसको सबभन्दा ठुलो जिम्मेवारी बोकेको पार्टी हो र फोरम लोकतान्त्रिकलाई सम्पूर्ण मधेसले एउटा ठुलो आकारमा सदनमा पठाएकोले स्वाभाविक रूपमा हाम्रो ठुलो दायित्व पनि छ। हामी पूर्ण रूपमा जिम्मेवार भएर प्रस्तुत हुन चाहन्छौँ। हामी चाहन्छौँ जति जिम्मेवार हामी छौँ त्यति नै जिम्मेवार राज्यका अन्य दलहरू पनि हुनै पर्ने हो र राज्यका यो ठुला भनाउँदा दलहरूले जुन हिसाबमा अहिले यो सम्पूर्ण लोकतन्त्रलाई लत्याएर प्रजातन्त्रलाई यो थाती राखेर व्यक्तिगत अभिष्ट पुरा गर्ने, व्यक्तिगत इगोलाई प्रदर्शन गर्ने र मै हुँ भनाउन खोज्नेहरूको लागि मलाई चाहिँ उहाँको प्रवृत्ति, उहाँहरूको एटिच्युड देखेर दुःख लागिरहेछ। र एउटा कुरो सापकोटाजी मार्फत म के भन्न चाहन्छु भने मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिक सुरुदेखि नै र सम्पूर्ण मधेसवादी दल, हामी लगायत सम्पूर्ण मधेसवादी दलहरूको एउटै चिन्तन के छ भने संविधान सभाबाटै संविधान चाहिएको छ, संहिता सहितको संविधान र त्यो संविधान आयोगबाट वा कसैको कृपाबाट आउने होइन कि जनताले छानेको संविधान सभाबाटै आउनुपर्छ है। र त्यो संविधान सभाबाटै आओस् भनेर हाम्रो पार्टी अन्तिम घडीसम्म प्रयास गरेकै हो। यद्यपि यो प्रक्रियामा जाँदा हाम्रो पार्टीले ठुलो बदनामी खेप्नु पर्यो, तर त्यो बदनामीको लागि हामी चिन्तित छैनौँ। हामी केमा चिन्तित छौँ भने हामीले जिम्मेवारपूर्ण व्यवहार गर्दाखेरि पनि त्यसलाई अतिरञ्जित गरेर प्रसारित गरियो र त्यो हाम्रो जिम्मेवारीलाई अरू बुझ्नुपर्ने दलहरूले गैर जिम्मेवार ढङ्गले बुझिदिनु, राष्ट्रको बारेमा, देशको अन्य भूगोलको बारेमा, अन्य सम्प्रदायको बारेमा गैर जिम्मेवार चिन्तन र अभिव्यक्तिहरू गर्दाखेरि हामी चाहिँ साह्रै दुःखी छौँ। र अन्तिम घडीसम्म हामीले विगतका मधेस आन्दोलनको बेलामा तत्कालीन आन्दोलनकारी र सरकारको बिचमा जुन सन्धि सम्झौताहरू भएको थियो, त्यो चाहे 8 बुँदे होस् चाहे 22 बुँदे होस्, र त्यसको आधारमा अन्तरिम संविधानका विभिन्न दफाहरूमा, धाराहरूमा त्यो भावनालाई प्रतिबिम्बित हुने गरी जुन कुराहरू सम्बोधन गरिएको थियो ती कुराहरूलाई समेत अमिट गर्ने गरी जुन अहिले अभिव्यक्तिहरू र यो मसौदाहरू प्रस्तुत गरिएको छ, त्यो मसौदा जुन रूपमा अहिले विधेयकको रूपमा प्रस्तुत गरिएको छ त्यो चाहिँ सरासर नाजायज, गलत र गैर लोकतान्त्रिक हो भन्ने मलाई लाग्छ।
यादवजी, जस्तो अब जेठ 25 गतेसम्म जे जस्तो अवस्था थियो, जेठ 25 गते तपाईँहरूको पार्टीले पनि जुन एउटा 16 बुँदे सहमति गर्यो होइन, 16 बुँदेमा पहिले 8 को सीमाङ्कन थियो र त्यस पछाडि 6 भएर 7 भयो र फेरि पनि 8 हुनुपर्छ अथवा अन्य मिलाउनुपर्छ भन्ने कुराहरू नै हो विशेष गरेर यसमा आएको विषय। अहिले हामीले देखेको तपाईँहरू जसरी 16 बुँदेमा सहमति गर्दा गर्दै यो यात्रासम्म आइरहनु भयो र त्यो यात्रा अरूलाई चित्त नबुझ्दाखेरि र फोरम लोकतान्त्रिकको जुन एउटा भूमिका छ त्यो भूमिकामा अन्य मधेसवादी दलहरूलाई चित्त नबुझ्दाखेरि उनीहरू बाहिरिए र त्यो बाहिरिनुको पीडा उनीहरूलाई आफ्नो ठाउँमा होला र तपाईँहरूभित्र गरेर जसरी सहमति गर्नुभयो त्यो सहमतिमा पनि तपाईँहरूलाई केही घोसपेच भयो र अहिले लड्दा लड्दै अन्तिममा आएर तपाईँहरूले पनि हार खानु भएर तपाईँहरू बाहिरिनु भएको हो कि अथवा एजेन्डामा नै तपाईँहरूको जुन सुनवाई नभएर तपाईँहरू बाहिरिनु भएको?
बडा इन्ट्रेस्टिङ क्वेसन उठाउनु भयो। मलाई एउटा के कुरा लाग्छ भने मान्छेको नीतिभन्दा पनि नियत ठिक हुनुपर्छ जस्तो लाग्छ। राज्य सञ्चालनकर्ताहरूको नियत ठिक छैन जस्तो मलाई लाग्छ। कुन परिस्थितिमा लाग्छ भने विगतको संविधान सभामा एउटा समिति निर्माण गरिएको थियो, एउटा आयोग निर्माण गरिएको थियो, त्यो संविधान सभाबाट बनेको है र त्यो आधिकारिक संस्था थियो है। र आधिकारिक संस्थाले दिएको प्रतिवेदनमा एउटाले 10 प्रदेश र एउटाले 14 प्रदेश भनेर खाका निकालेको थियो। त्यो 10 प्रदेशमा पनि र 14 प्रदेशको खाकामा पनि मधेसमा 2 प्रदेश दिने भन्ने प्रतिवेदन पेश गरियो है। र त्यो समिति र आयोग दुइटैको प्रतिवेदनलाई एउटा रद्दीको टोकरीमा राखेर यी ठुला भनाउँदा गैर जिम्मेवार नेताहरूले नयाँ नयाँ खाकाहरू ल्याउन थाले। कोही 6 प्रदेशको ल्याउने, कोही 7 प्रदेशको ल्याउने, जस्तो कि यो मेरो निजी पेवा हो र मैले दिने, यहाँ को दिने, दिने को, यो जनताको यो कुरा नहुनुपर्ने। र मैले भन्न खोजेँ नै
राजेश्वर जायदी, जस्तो तपाईँले जुन कुरा उल्लेख गर्नुभएको छ, जुन हामीले तत्कालीन समयमा जुन आयोग बनाएर जुन सीमाङ्कनको खाका कोर्यौँ र त्यो खाका कोर्दाखेरि पनि हचुवाको भरमा कोरियो भन्ने जमात पनि छ र त्यसले त्यो पुष्टि गरेको छ।
होइन, म त्यहाँ आउँदैछु।
र अहिले जुन खालको सीमाङ्कनको खाका 7 प्रदेशको आएको छ त्यो पनि त्यही खालको प्रवृत्ति दोहोरिएको छ भन्नेहरू पनि छन्। हामी सङ्घीय संरचनामा गइसके पछाडि एउटा परीक्षण कालमा छौँ होइन, यसलाई त हामीले चाहिँ आत्मसात गरिसकेका छैनौँ, यो हामी लागू गर्न लागिरहेका छौँ भने अहिले हामी जुन खालको प्रदेशको निर्माण गरिरहेका छौँ यसलाई हल्का ढङ्गबाट लियौँ, हामीले कुनै सोच विचार नगरिकन यसो गर्दाखेरि यो समस्या आएको भन्नेहरू पनि छन्।
हामीले धेरै गम्भीरतापूर्वक लियौँ, तर जसले गम्भीरतापूर्वक लिए त्यो चाहिँ हचुवा भरमा लियो है। म त्यही कुरामा आउँदै थिएँ, तपाईँले जुन उठाउनु गर्नुभयो, मैले के भनेको भने राज्यको सर्वोच्च निकाय संविधान सभाबाट निर्मित आयोग र समितिको महत्त्व दिइएन, उसको प्रतिवेदन, त्यो विज्ञहरूको प्रतिवेदनलाई पनि महत्त्व दिइएन। र त्यसपछि हामीले 16 बुँदे सम्झौतामा आयौँ। 16 बुँदे सम्झौतामा हामीले एउटा ठुलो चुनौतीको सामना गर्नुपर्ने भयो। हामीले ठुलो रिस्क लियौँ, हामीलाई देशमा एउटा निकास दिनु छ भने यी ठुला भनाउँदा दलहरूको एकचोटि हामीले पनि बल गरेर आउँछ कि संविधान सभाबाट भनेर हामीले 16 बुँदे सम्झौता गऱ्यौँ। त्यो हाम्रो लागि ठुलो रिस्क नै थियो है। र 16 बुँदेमा पनि हामीले 8 प्रदेश भनेर सही गऱ्यौँ र 8 प्रदेशमा सही गरिसकेपछि त्यो 16 बुँदेको मर्म पनि फेरि हरायो। त्यसमा आयोगको कुराहरू पनि आए, सीमाङ्कन रहितको कुराहरू पनि आए है। फेरि सर्वोच्च अदालतको एउटा भर्डिक्ट आयो, त्यसपछि जनताको पनि एउटा भर्डिक्ट आयो, आउन थाल्यो, पब्लिक ओपिनियन जेनेरेट भयो, अहिले नै सीमाङ्कन टुङ्ग्याएर जानुपर्छ भने एकदम राम्रो कुरा हो त्यो है।
त्यो अहिले नै टुङ्ग्याएर जानुपर्छ भन्ने।
र सर्वोच्चले पनि त्यसलाई बडो विस्तारपूर्वक दियो र सर्वोच्चको निर्णयलाई पनि ओन गर्ने र जनताको भर्डिक्टलाई पनि ओन गर्ने गरी हामीहरू दुई प्रदेशमा जाने भनेर हामीहरूको ओपिनियन भएर त्यो 8 प्रदेश को जुन कुरा हामीले गरेका थियौँ 16 बुँदेमा, ल त्यसो भए हामी सीमाङ्कन तोकेर जाउँ, यो हाम्रो चाहना त छँदै थियो। त्यतिखेर एउटा निकास निस्कोस्, यद्यपि मधेसवादी दलहरू कोही पनि सहमत थिएन हाम्रो बाहेक है, तैपनि हामीले रिस्क लिएर ठिकै छ नि, हामी अलिकति अब बदनाम भएर भने पनि राज्यले एउटा निकास पाउँछ भने ठिक छ भनेर रिस्क लियौँ, तर त्यो सफल सम्भव देखिएन। किनभने कालान्तरमा आएर फेरि हाम्रा भनौँ न राज्य सञ्चालकहरूले त्यसरी भन्दाखेरि उहाँहरूको चित्त बुझ्छ, यो खसवादी चिन्तन बोकेकाहरूले फेरि पनि बेइमानी गर्न सुरु गर्नुभयो र 6 प्रदेश
यो एउटा समुदायलाई सुन्नु न यादव सर, जस्तो अब तपाईँहरूले जुन एउटा समुदायलाई अतिवादी चिन्तन भनेर जुन आरोपहरू लगाइरहनु भएको छ नि, त्यो भनेको त बिस्तारै परिवर्तन हुने कुरा हो नि होइन? एउटैले मात्रै राज्य सञ्चालन गर्ने जुन अभिष्ट छ भने त्यो त तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, त्यो एउटा समय लाग्ला त्यसलाई। अहिले एकैचोटि हामीले त्यो निमिट्यान पार्न त नसकिला होइन? आफ्नो जुन एउटा नीति छ, जुन आफ्नो एउटा विचार छ, जुन धारणा छ, जुन एजेन्डा छ, त्यो एजेन्डामा तपाईँहरूलाई जनताले साथ दियो भने त त्यो ठुलो कुरा भएन नि।
होइन त ठिक हो, जनतालाई हामीले बुझाउनु पनि पर्छ। हेर्नुहोस् तपाईँहरूको
यो एकरो रठान चाहिँ जस्तो खसको मात्रै चाहिँ वर्चस्व भयो, यस्तो खालको मात्रै गतिविधि भयो होइन।
होइन त्यो त त्यो सत्य कुरा हो, त्यो
सत्य त सत्य हो, तर पनि त्यसको लागि त एउटा नीति चाहियो, एउटा आधार चाहियो नि होइन? त्यो किन भइरहेको छ भन्ने कुरा त्यसलाई बुझाउन सक्नु तपाईँहरूको त्यहाँ एउटा चाहिँ कमजोरी हुन सक्ला होइन?
होइन त्यो त्यतापट्टि नजाउँ। मैले भन्न खोजेको के भने हामी अझ पनि त्यो 16 बुँदेमा सही गर्दाखेरि जुन हामीले बदनामी खेप्यौँ त्यसभन्दा अझ हामी अगाडि बढ्यौँ है। ल तपाईँहरूले ल्याएको 6 प्रदेशको खाकामा हाम्रो चित्त बुझ्दैन, हाम्रो पार्टीको र हाम्रो चित्त बुझ्दैन, तैपनि हामी नोट अफ डिसेन्ट लेख्छौँ र त्यहाँ नोट अफ डिसेन्ट लेखेर हामी संविधान जारी गर्न चाहन्छौँ, हामी आफ्नो आन्दोलन जारी राख्छौँ भन्नेसम्म पनि हामीले रिस्क लियौँ, हाम्रो नेताले रिस्क लिनुभयो, तर पनि उहाँले फेरि 7 प्रदेश ल्याउनु भयो र त्यो 7 प्रदेश ल्याउँदाखेरि यो मधेस र थरुहट प्रदेशका साथीहरूलाई थारूहरूको भावनामा चिरा चिरा पारेर उनीहरूको सम्पूर्ण सपनालाई चकनाचुर पार्ने, विगतको शहीदहरूको सपनालाई चकनाचुर गर्ने गरी मधेसीको भावनालाई यो बुटले कुल्चिने गरी जुन हिसाबले 7 प्रदेशको खाका ल्याइयो त्यो चाहिँ बिल्कुल नाजायज।
त्यो चाहिँ कसरी रहेछ?
र
त्यो एकदम चिरा चिरा पार्ने, मधेसको आन्दोलनलाई चिरा पार्ने, शहीदको आन्दोलनलाई चिरा पार्ने, थारूहरूको आन्दोलनलाई चिरा पार्ने, यो 7 प्रदेशले।
अब जस्तो भनौँ न हामीले विगतको आन्दोलन भन्दाखेरि सम्पूर्ण मधेस स्वायत्त प्रदेश भनेका थियौँ है।
हजुर,
त्यहाँ धेरै साथीहरूको चाहना के थियो भने सम्पूर्ण मधेसलाई एउटै प्रदेश दिने
स्वायत्त प्रदेश गर्नलाई त थारूहरूले नै इन्कार गरिदिने होइन?
होइन। सुन्नुहोस् न, म भन्दैछु, अब सम्पूर्ण मधेसलाई एउटै प्रदेश बनाउने भन्ने चिन्तन बोकेका साथीहरूले एकातिर एउटा बाटोमा गयो भने हाम्रो पार्टी पहिलो पार्टी हो जुन पार्टीले आफ्नो घोषणापत्रमै हामी दुई प्रदेशका पक्षधर छौँ मधेसमा है, र एउटा पर्सादेखि पश्चिम चितवन लगायत कञ्चनपुरसम्म र पर्सादेखि झापासम्म एउटा प्रदेश हामी भनेर दुई प्रदेशमा हामी गयौँ। त्यतिखेर पनि अरू मधेसवादी दलहरू एक प्रदेशमै थिए, हामी त्यो उहाँहरूको भावनालाई चिर्दैनौँ, तर व्यवहारिकताको दृष्टिकोणले पनि र सामाजिक संरचनाको हिसाबमा पनि हामी दुई प्रदेशमा गयौँ भने त्यो व्यवहारिक हुन्छ भनेर हामी दुई प्रदेशमा गयौँ र त्यो दुई प्रदेशको कन्सेप्ट करिब करिब सबै साथीहरूले स्वीकार पनि गरिसकेको अवस्थामा अहिले थारूहरूको एउटा ठुलो सङ्ख्या, ठुलो भूगोल बोकेका समुदायलाई र यत्रो मार्जिनलाइज कम्युनिटीको रूपमा राज्य स्थापनादेखि भूमिपुत्रकै जमातलाई नवलपरासीलाई दुई टुक्रा गरिदिने, अरू केही भागलाई यो पहाडको अन्य जिल्लाहरूमा पाल्पाहरूसँग जोड दिने, कतिपयलाई उतातिर गोर्खाहरूसँग जोड दिने, उता सुदूरपश्चिमको नाउँमा कैलाली कञ्चनपुरलाई उता गरिदिने भनेपछि त्यो उसको संस्कृति, उसको इतिहास, उसको भूगोललाई चिरा चिरा पार्ने र त्यसको सम्पूर्ण जिम्मेवारी फेरि हामीले वहन गर्नुपर्ने अवस्था छ। किनभने संयोगले हाम्रो पार्टीको अध्यक्ष थारू हुनुहुन्छ र यता मधेस प्रदेशमा पनि झापा, मोरङ र सुनसरीलाई गरियो, त्यो यसरी गरियो जस्तो कि पूर्वको केही ठुला भनाउँदा नेताहरूले त्यो आफ्नो जमिनदारी हो, यो त मैले छोड्न हुँदैन भन्यो भने हाम्रो प्रतिष्ठै जान्छ भन्ने हिसाबको इगो प्रस्तुत गर्नुभयो र त्यो हिसाबमा झापा, मोरङ, सुनसरीलाई अलग राखियो, पहाडसँग जोडियो र यतातिर पश्चिमका प्रदेशका साथीहरूको भावना विपरीत जुन थारूको भावनालाई चोट पुग्ने गरी थारूहरूको भनौँ न उसको सम्पूर्ण हैसियत नै गुम्ने गरी त्यो जुन राज्यहरूको विभाजन गरियो त्यो चाहिँ ज्यादै पीडादायी र दुःखदायी छ र त्यसमा सबभन्दा बढी बदनामी हामीले भोग्नु पर्यो।
रामसूर्य यादवजी, जसरी
त्यो
यादव सर, जस्तो अहिले अब देखिएको समस्या भनेको केही केही जिल्लाहरूमा त्यस्तो समस्या देखिएको छ, जुन समस्या केही केही जिल्लाहरूमा देखिएको छ र अब हामीले यसलाई आफ्नै तरिकाले मात्रै व्याख्या गरिरहने र हामी जुन एउटा बिन्दुमा पुगेका थियौँ त्यो बिन्दु भनेको संविधान सभाबाट संविधान निर्माण गर्ने हो र तपाईँहरू त्यत्रो लामो यात्रामा यात्रारत हुनुहुन्थ्यो र अहिले बाहिरिनु भएको छ होइन।
के रे के रे के के
यसले गर्दाखेरि पनि संविधान निर्माणमा जुन तपाईँहरूको भूमिका छ त्यसले अवश्य पनि ठेस त पुर्याइ नै हालेको छ, तैपनि त्यहाँ प्रक्रियागत रूपमा संविधान निर्माण गर्ने खेल भइरहेको छ। अब तपाईँहरू आफ्नो अडान नछाड्ने, यता संविधान सभाले आफ्नो प्रक्रिया अगाडि लाने हो भने अब हामीले कस्तो खालको संविधान निर्माण गर्ने त? अब
एउटा कुरो के बुझ्नुहोस् भने अहिले पनि मधेसवादी दलहरू र यो दलित जनजातिका प्रतिनिधित्व गर्ने दलहरू अहिले पनि संविधान सभाबाटै संविधान चाहेको छ। तर हामी के भन्छौँ भने हाम्रो जुन सन्धि सम्झौताहरू भएको छ, जुन सहमतिहरू भएको छ, घरिघरि आन्दोलन नै गर्नुपर्ने, घरिघरिहरू मान्छे नै मार्नुपर्ने, मर्नुपर्ने त्यो परिस्थिति अब पनि नआओस् र देशले एउटा शान्तिपूर्ण ढङ्गले एउटा राज्य पुनर्संरचना गरेर आर्थिक विकासमा हामी लागौँ र राष्ट्रलाई एउटा उचाइमा पुर्याउने वातावरण बनाऊँ भनेर हामी एउटा संविधान सभाबाटै संविधान बनाऊँ भनेर अहिले पनि हाम्रो चाहना छ र हामी अन्तिम घडीसम्म यो चाहनालाई पुरा गर्नलाई बदनामी झेलेर बुझेर बदनामी सहेर पनि हामी अगाडि बढ्यौँ। भनेपछि हाम्रो भावनालाई, हाम्रो कमजोरी बुझ्न भएन। राज्यले एउटा, म फेरि पहिलेको वातावरणमा आउँछु, यो कुनियतपूर्ण सोचाइ राखेर हामी निकास निकाल्न खोज्यौँ भने त्यो निस्किँदैन। नेपाली कङ्ग्रेसले भोट माग्दाखेरि मधेसमा जान हुने, कर मधेसीहरूको लिन हुने, अन्न उत्पादन उनीहरूको खान हुने र उनीहरूले राखेको चाहना अनुसार उनीहरूलाई स्वायत्तता दिन हामी किन कन्जुस्याइ गर्ने? र यो जुन जिम्मेवारी हो,
होइन, त्यो नेपाल राज्यमा बसिसके पछाडि जुनै पनि क्षेत्रको कर लिने दिने त्यसलाई प्रयोग गर्ने त कसैलाई समस्या भएन
सुन्नुहोस् न, भावनाको पनि कुरा आउँछ, भावनाको कुरा पनि आउँछ। पहाडमा जुन यो भूकम्प आएको थियो लास्ट टाइम, त्यतिखेर मधेसीहरू आफ्नो पेट काटेर पनि, चिउरा भए पनि, एउटा नुन भए पनि, एउटा सामान्य यो सहयोगको कुरा लिएर भए पनि पहाड उक्ले नि है।
होइन।
एउटा कुरो मैले भावनात्मक कुरा गरेँ,
पहाडले तराईलाई गर्ने, तराईमा बाढी जाँदा पहाडियाले गएर सहयोग गर्ने, त्यो त एउटा चाहिँ सामाजिक जुन एउटा मानवीय संवेदना छ।
त्यो नै मैले भन्न खोजेको के भने मधेसकाबाट आएका कङ्ग्रेस, एमाले, माओवादीका प्रतिनिधिहरूले पनि यो कुरा बुझ्नुपर्ने हो। आखिर भोलि फेरि उहाँहरू त्यहीँ जानुपर्छ र त्यो नबुझिकन यो ठुला भनाउँदा नेताहरूको गुलामीको जन्जिरमा बाँधिएर अहिले मधेस र थरुहट प्रदेशहरूको जनजातिहरूको भावना नबुझ्ने हो भने यसले ठुलो नकारात्मक खेल खेल्छ र राज्यले त्यो उत्पन्न परिस्थितिको सामना गर्न हामी त्यति सक्षम छैनौँ। हाम्रो राष्ट्र कमजोर छ, हामी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा एस्ट्याब्लिस भइसकेका छैनौँ। हामी विगतका दिन अनुभवहरूलाई एउटा साक्षी राखेर त्यहाँबाट सबक सिकेर अगाडि बढ्नुपर्ने र अहिले पनि हामी त्यही खसवादी चिन्तन बोक्ने र हाम्रो सामुदायिक प्रतिनिधित्व जुन भइरहेछ त्यसमा यिनीहरू हिस्सा बाँटिरहेछ भन्ने मानसिकता बोकेर जुन एक थान संविधान दिइदिउँ न त भन्ने प्रवृत्ति जुन राखेको छ त्यो प्रवृत्तिबाट हामी कदापि सहमत छैनौँ। र
अरू दल जस्तै तपाईँहरूको दल पनि संविधान सभाबाट बाहिरीको उद्घोष गरिरहेको छ। अब तपाईँहरूको भूमिका भनेको मधेसमा अझै चाहिँ आन्दोलन चर्काउने हो अथवा मधेसवादी दलहरूलाई पनि मिलाएर यता संविधान सभाभित्र लिएर आउनुहुन्छ?
हाम्रो भूमिका मैले पहिले पनि भने, हाम्रो भूमिका भनेको एउटा सहजकर्ताको रूपमा सहजतापूर्वक यो देशले एउटा संविधान पाओस् र जुन विगतका दिनदेखि वर्षौँ सैकडौँ वर्षदेखि उपेक्षित समुदाय भूगोललाई एउटा समतामूलक समाजको निर्माणको प्रक्रियामा लगेर सबै नागरिक, यो देशको सबै नागरिक समान हुन् भन्ने भावना विकसित गराउन सक्यौँ भने त्यो चाहिँ एउटा राम्रो पक्ष हो र त्यसबाट एउटा राष्ट्रले बल पाउँछ। एउटा सिङ्गो शरीरको कुनै अङ्ग अपाङ्ग भयो भने त्यसलाई स्वस्थ मान्छे मान्न सकिँदैन। त्यस्तै यो देशको सम्पूर्ण अङ्गहरू, सम्पूर्ण क्षेत्र बलियो भयो भने देश बलियो हुन्छ, सम्पूर्ण समुदायका मान्छेहरू बलियो भयो भने यो देश बलियो हुन्छ। यो
अब अहिलेको गतिविधिले चाहिँ त्यो अङ्गहरूलाई झन् कमजोर बनाउँदै लैरहेको छ भन्ने टिप्पणीहरू पनि छन् नि त। फेरि
होइन, यो अहिले जुन राज्यको जिम्मेवारी हो त्यो राज्य आफ्नो जिम्मेवारीबाट,
राज्य भने चाहिँ को हो,
राज्य भन्दाखेरि अहिले जुन नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ र विगतमा पनि त्यही समुदायले नेतृत्वदायी भूमिका खेलिरहेको थियो। अहिले यो मधेसी र थारूहरूले त वास्तवमा भन्ने हो भने दुःख लाग्छ यो भन्दाखेरि हामी नेपाली छौँ भन्ने फिलिङ पनि कमजोर हुँदै गएको अनुभूति हुन थालिसकेछ।
कसरी
यो देशमा हाम्रो पनि हिस्सा छ, हामी पनि नेपाली नागरिक छौँ र हामीले बराबरीको हक उपभोग गर्न पाउनुपर्छ भन्ने त्यहाँ त्यसको अभाव सर्वथा देखिन्छ। राज्यले नागरिक मार्ने होइन।
होइन, बराबरी अधिकार कसले चाहिँ तपाईँलाई विभाजन गरेको छ र मधेसलाई, थारूलाई, पहाडलाई, तराईलाई, जुन त्यहाँको नागरिकलाई राज्यले कसरी विभेद गरेको छ बताउनुहोस् त।
यो हामी एउटा कुरो के बुझ्नु, कुनै सुन्नुहोस् न, एउटा कुरो के बुझिदिनु पर्यो भने मधेसीहरू साम्प्रदायिक छैन। मधेसीहरू साम्प्रदायिक हुँदो हो त विगतका दिनमा गिरिजाप्रसाद कोइराला लगायत का नेपाली कङ्ग्रेसका तमाम नेताहरू र एमालेका तमाम नेताहरू, इभन माओवादीका प्रचण्डजी जसलाई आफ्नो शक्तिमा त्यत्रो घमण्ड थियो, उहाँलाई पनि पहाडले मुखी खुवायो भने मधेसले नै शरण दियो। उहाँहरूले पनि यो भावनाले, सुन्नुहोस् न, यो
होइन, त्यो शरण दिने तौर तरिका अर्कै होला। तपाईँले भनेको कुरामा फेरि आउँछु म। जसरी अहिले तपाईँले जुन यो मतको कुरा गरिरहनु भएको छ नि, जुन मधेसमा तपाईँहरूको एउटा जुन कालखण्डमा वर्चस्व थियो र 64 सालमा जुन मत आएको थियो, अहिले 2070 सालमा त त्यो देखिएन।
त्यही त यही कुरा त म भन्दै थिएँ नि, मत हाम्रो मत लिने सहृदयताको आधारमा हाम्रो उदारतालाई हाम्रो कमजोरी ठान्ने, हामी प्रचण्डलाई जितायौँ, हामी कृष्णप्रसाद भट्टराई जस्तो नेतालाई जितायौँ जसलाई पहाडको कसैले जिताउन सकेन।
त्यो त पार्टीलाई मन पर्यो, उनीहरूको विचार सिद्धान्त मन पर्यो।
नै पार्टीलाई होइन, एउटा
64 सालमा तपाईँहरूलाई जिताए, तर तपाईँहरूले सिन्को भाँच्नु भएन मधेसको लागि।
नै सुन्नुहोस् न, मैले भन्न खोजेको के भने एउटा
जुन आफ्नो पार्टीलाई चाहिँ विस्तार गर्नुभयो, आफ्नो नातागोतालाई चाहिँ पद दिनुभयो, त्यही गर्नुभयो, तर मधेसको लागि केही गर्नु भएन। त्यो बुझे र 70 सालमा आएर तपाईँहरूलाई फेरि जनताले देखाइदिए।
त्यो सुन्नुहोस् न, मैले के भनेको, यो साम्प्रदायिक चिन्तन बोकिया कसले हो? साम्प्रदायिक चिन्तन तपाईँले जुन मलाई प्रश्न सोध्नु भएको थियो यसभन्दा अगाडि, यो नीतिगत रूपमा कसले बेइमानी गरिरहेछ भने मैले भनेको थिएँ राज्यले बेइमानी गरिरहेछ है।
हजुर, राज्य भनेको त राजनीतिक दलकै प्रतिनिधिको पात्र त हो नि।
राज्य भनेको सुन्नुहोस् न, राज्य भनेको यो खस वर्चस्व भएको, खसवादी चिन्तन बोकेकाहरूको वर्चस्व भएको राज्य हो। र यो अहिले विगतका दिनदेखि नै भनौँ न राजाका पालादेखि नै यो परिस्थितिहरू विद्यमान छ। र अब त लोकतन्त्र आयो, अब लोकतन्त्रमा राजा नभएपछि जनताका प्रतिनिधिहरू आएर जनताको समस्याहरूलाई सम्बोधन गर्छन् कि भन्दाखेरि यिनी त राजाभन्दा पनि बढी सङ्कीर्ण देख्न थालिए। अब एउटा राजा गइसकेपछि यहाँ त थुप्रा राजाहरू उत्पत्ति भइसक्यो है। हामी त्यो राज रजौटाको जुन एउटा फिलिङ छ, जुन नियन्त्रण छ, त्यहाँबाट हामी माथि उठ्न खोजिरहेछौँ। हामी के चाहन्छौँ भने यो राज्य सबैको साझा हो र लोकतन्त्रमा सबै जनताको प्रतिनिधित्व हुनुपर्छ।
यो रुखको माटोको प्रतिनिधित्व भन्दा पनि जनताको प्रतिनिधित्व हुनुपर्छ। जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्नेमा त्यहाँ पनि बेइमानी भएको छ र मधेसबाट प्रतिनिधित्व कम गराइएको छ। ठुलो आधा जति जनसङ्ख्या बोकेका भूभागबाट पनि मतलब प्रतिनिधित्व अपेक्षाकृत कम गराउने एउटा षड्यन्त्रै हो त्यो पनि। त्यतापट्टि हामी गयौँ भने धेरै लामो समय लाग्छ।
यादवजीले जसरी अरूलाई चाहिँ यो आरोप लगाइरहनु भएको छ, चार दल अथवा अन्य जुन ठुला दललाई चाहिँ अर्को राजाको स्वरूपमा देखा पर्दैछन् भनेर आरोप लगाइरहँदाखेरि नेकपा माओवादीका संयोजक मातृका यादवले पनि के आरोप लगाउनु भयो भने अहिले जुन मधेस आन्दोलन भइरहेको छ उनीहरू मधेसको जमिनदार बन्नको लागि, मधेसको ठेक्का लिनको लागि उनीहरू आन्दोलन गरिरहेका छन्, मधेसको लागि उनीहरूले केही पनि गर्दैनन् भनेर हिजो मात्रै एउटा कार्यक्रम भन्नुभएको छ।
होइन होइन, के भन्नुभयो तपाईँले? मातृकाजीको वर्ड जुन छापिएको छ त्यसलाई तपाईँले समात्नुभयो, मैले पनि देखाएको थिएँ त्यो न्युज।
हजुर हजुर।
उहाँको त्यो भावना होइन, त्यो आशय उहाँको होइन। उहाँको आशय के हो भने कमसेकम अहिलेको परिस्थितिमा सम्पूर्ण मधेसवादी चिन्तन बोकेका दलहरू, नेताहरू, व्यक्तिहरू सबै एकै थलोमा आउनुपर्छ। मै आन्दोलनकारी हुँ, मै सबै थोक गर्छु, मेरै मात्र वर्चस्व रहोस्, त्यो प्रवृत्ति नरहोस् भन्ने आशय हो उहाँको। र उहाँले जुन हिसाबमा जनतामा अहिले गइराख्नु भएको छ त्यो धेरै राम्रो कुरा हो होइन। म उहाँको त्यो कन्ट्रिब्युसनलाई सराहना गर्छु, सम्मान गर्छु। र उहाँको चाहना के हो भने अहिलेको परिस्थितिमा सम्पूर्ण जनजाति, दलित जो सदियौँदेखि अपमानित छ, अपहेलित छ, मार्जिनलाइज छ, तिनीहरू हामी सबै एकै ठाउँमा उभ्यौँ र हामीहरू कसैले कसैलाई काखा कसैलाई पाखा गर्ने प्रवृत्ति नराखौँ र त्यो उहाँको उच्च विचारको म सम्मान गर्छु होइन। त्यसैले उहाँले जमिनदार भन्न खोजेको यो प्रवृत्तिलाई हो है। जस्तो अहिले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूले जुन आफूलाई राजाका उत्तराधिकारीको रूपमा प्रस्तुत गरिराख्नु भएको छ र हामी त्यसलाई भनिरहेको छौँ त्यो प्रवृत्ति छोड्दौ, त्यस्तै उहाँले पनि यो हाम्रा मधेसका नेताहरूले पनि यो इगो नराखौँ, हामी सम्पूर्ण आन्दोलनकारीलाई एकै थलोमा ल्याएर मोमेन्ट अलिक गतिशील हिसाबमा अगाडि बढाउँ र राज्यलाई सम्बोधन हुने गरी हामी सम्बोधन मतलब राज्यले बुझ्ने गरी, राज्यले जुन एउटा मान्छे मार्ने प्रवृत्तिको विकास गरेको छ, राज्यले जुन सेना परिचालन गरेर आन्दोलन दबाउने षड्यन्त्र गरिरहेछ, त्यो प्रवृत्तिलाई ठप्प पारेर र यो अहिले जुन गणितलाई अगाडि राखेर संविधान गणितीय आधारमा ल्याउने, भावनात्मक रूपमा नसमेट्ने जुन प्रवृत्ति बढेको छ त्यसलाई ठ्याप्पै रोकेर हामी आफ्नो कुराहरू स्थापित गर्न सकौँ भन्ने प्रवृत्तिलाई अगाडि बढाउँ भन्ने उहाँको चाहना हो।
अब यादवजी, जस्तो तपाईँहरू पनि बाहिरिनु भएको छ, बाहिरिएका दलहरूले तपाईँलाई के भनिरहेका छन् भने अहिले जसरी तपाईँहरू सडकमा आउनुभएको छ यो भनेको सत्ता पक्षलाई नै त्यहाँ फाइदा हुने गरी चाहिँ विजय कुमार गच्छदारजी बाहिरिएको कुराहरू पनि आइरहेको छ। तपाईँहरूको खासमा विजय कुमार गच्छदारको जुन लाइन छ त्यो लाइन यत्रो अवधिसम्म आइरहँदाखेरि फेरि उहाँ चाहिँ सडकमा आउनुलाई एक हिसाबमा यसलाई सकारात्मक रूपमा लिँदाखेरि चाहिँ कसरी लिनुहुन्छ?
म यसलाई सकारात्मक रूपमा लिँदाखेरि म के भन्छु भने विगतमा हामीहरूले जुन बाचा गरेका थियौँ कि संविधान सभाबाट संविधान बनाउनुपर्छ, त्यो बाचा पुरा गर्नलाई हामी अन्तिम घडीसम्म साथ दियौँ र अहिले जसरी संविधान सभाको प्रक्रियाहरू थालिने भएको छ र अहिले दुई तिहाई बहुमतको, हालाकि त्यो च्याप्टर पनि अझ बाँकी छ, त्यो दुई तिहाई बहुमत होला नहोला आफ्नो ठाउँमा छ, त्यो दुई तिहाई बहुमत राखेका दलहरूभित्र पनि मधेसीहरू छन्, जनजातिहरू छन्, उनीहरू पनि छन्, उनीहरूले आफ्नो अल्टिमेटम दिइसकेका छ।
छन्, सबै छन्।
त त्यो राष्ट्रले एउटा रिस्क लिने कि नलिने त्यो प्रश्न आफ्नो ठाउँमा छँदैछ। तर यो परिस्थितिमा हामी अन्तिम घडीसम्म साथ दियौँ र अहिले पनि म के भन्छु भने म एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबमा म के भन्न चाहन्छु भने राज्यले अहिले पनि इमान्दारी चेत्ने हो भने संविधान निर्माणको प्रक्रिया रोक्ने र यो आन्दोलनकारी जति पनि शक्तिहरू छन् ती सम्पूर्ण आन्दोलनकारी शक्तिहरूसँग तुरन्त वार्ता थाल्ने, किनभने यिनीहरू पनि हामी नेपालकै जनता हुन् र हामी भन्छौँ हामी प्रजातन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ। यदि हामी वास्तवमा प्रजातन्त्र र लोकतन्त्रवादी हौँ भने हामी संविधान निर्माणको प्रक्रियालाई केही दिनको लागि रोकेर हामी वार्ताको लागि वातावरण बनाउनुपर्छ र वार्ताद्वारा नै संविधान यो सहमतिको वातावरण बनाएर संविधान जारी गर्नुपर्छ सहमतिमै भन्ने हाम्रो चाहना हो। म एउटा कार्यकर्ताको हैसियतले पनि, एउटा पार्टीको जिम्मेवार व्यक्तिको हैसियतले पनि म अहिले पनि भन्छु, हामी अन्तिम घडीसम्म वार्ताद्वारा समस्या समाधान गर्न चाहन्छौँ। र हिजोको समस्या, हिजोको ठुल्ठुलो आन्दोलनहरू, हजारौँ हजार मान्छेले ज्यान गुमाउँदाखेरिको अवस्थामा पनि त्यो समस्यालाई पनि हामी वार्ताद्वारा नै 12 बुँदे सहमतिको आधारमा साम गऱ्यौँ। त्यस्तै मधेसमा त्यत्रो मान्छेहरूले शहादत दिए, ती समस्या समाधान पनि हामी वार्ताद्वारा गऱ्यौँ। र अहिले 23-24 दिन भइसक्यो आन्दोलन भइरहेको, र अहिले पनि कानमा बुझो राखेर यो सरकार जुन हिसाबमा अगाडि बढिरहेछ र कुनै दल र कुनै नेतालाई बग्ल्याएर हामी आफ्नो प्रभावमा राख्छौँ भन्ने जुन एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट माथि उठेर तुरन्त प्रक्रिया रोक्नुपर्छ।
होइन, सरकारले पनि कानमा तेल हालेर बसेको छैन, वार्ताको लागि पटक पटक आह्वान भएको छ, तर वार्तामा
मान्छे मारेर वार्ता हुँदैन।
होइन मान्छे मारिनु हुँदैन भन्ने हाम्रो पनि मत छ। मान्छे मारेर समस्या समाधान पनि हुने होइन।
राज्यको जिम्मेवारी त मान्छे बचाउने हो यार, यो नागरिक बचाउने हो, नागरिक मार्ने त होइन नि।
नागरिक मार्नको लागि राज्यले कसै अङ्गीकार गर्दैन, त्यो आफ्नो ठाउँ होला, तर वार्ताको लागि सरकारले त पटक पटक आह्वान गरेको छ। वार्ताबाट पछाडि फर्केर हेर्दाखेरि त कसरी वार्ता हुन्छ? टेबलमा आउनु पऱ्यो नि।
होइन, त्यसरी वार्ताको वातावरण पनि बनाउनु पर्यो। त आइजा मैले
वातावरण भनेको के हो? तपाईँहरूले भनेको कुरा चाहिँ लागू भयो भने त्यो वातावरण हुने।
होइन होइन, सुन्नुहोस् न, एउटा कुरो भन्नुहोस् त, तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ, ल सरकार हुनुहुन्छ, र तपाईँ आज सरकार हुनुहुन्छ भने भोलि तपाईँ रहनुहुन्छ भन्ने त छैन नि।
सरकारले चाहिँ लचिलो बनेर वार्ताको लागि आह्वान गर्दाखेरि हजुर
तर सरकारको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमले वार्ता गर्ने हो र त्यो सिस्टममा तत्कालीन परिस्थितिमा जुन वार्ताहरू भएको छ त्यो त सहमतिकै आधारमा भएको हो नि। त्यतिखेर दुवै पक्षले सिग्नेचर गरेको दस्तावेजहरू त अहिले पनि बाहिर आएकै छ नि। त त्यो विगतको सम्झी सम्झौताहरू नमान्ने हो भने र सबै सन्धि सम्झौताहरू पल्ट्याउँदै जाने हो भने कल्पना गर्न सक्नुहुन्छ यो परिस्थिति कहाँ जान्छ। हामी 12 बुँदे सम्झौता गऱ्यौँ र एउटा ठुलो शक्तिलाई राष्ट्रको मूल प्रवाहमा ल्यायौँ। यदि त्यो 12 बुँदे सम्झौता पनि नमान्ने हो भने के हुन्छ? हामी संविधान सभाबाट गणतन्त्र घोषणा गऱ्यौँ र त्यो गणतन्त्र घोषणा गरिसकेपछि आज मुलुकमा एउटा राष्ट्रपति छ, गणतन्त्र छ, त्यो सम्झौता हो एउटा तत्कालीन परिस्थितिको, र अहिले पनि त्यो संस्थागत भइसकेको छैन।
छैन, अब त त्यो संस्थागत भइसकेका छैन।
त्यो पनि नमान्ने हो भने के परिस्थितिको निर्माण हुन्छ? यो परिकल्पना त गर्नु पर्यो नि हामीले।
अब यो संस्थागत हुन लाग्दा लाग्दै पनि त्यो भएका जुन एउटा चाहिँ आफ्नो आत्मसात गरेका थियौँ त्यो कुरा पनि गुम्ने खतरा बढिरहेको छ भनिरहेका छन्।
हामी आफ्नो एउटा कुरो के बुझ्नुहोस् भने हामी विगतको आन्दोलनमा जे सन्धि सम्झौताहरू गरेका थियौँ, जुन उपलब्धि हामीले हासिल गरेका थियौँ, हामी त्यो उपलब्धि कुनै पनि हालतमा गुम्न दिँदैनौँ।
हजुर
यो चाहिँ राज्यले बुझ्नै पर्छ। हामी कुनै व्यक्तिको कुरा म गर्दिनँ, तर विगतको उपलब्धिहरूलाई संस्थागत गर्न, विगतको उपलब्धिहरूलाई संविधानद्वारा सम्बोधन गराउन हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। हामी आन्दोलनमा छौँ, हाम्रा सम्पूर्ण मधेसवादी र जनजातिका साथीहरू आन्दोलनमा छन् र मेचीदेखि महाकालीसम्म हामी आन्दोलित छौँ। हामी थरुहट प्रदेशका साथीहरूको भावनालाई पनि कुठाराघात हुन दिँदैनौँ, उहाँहरूको लागि पनि हाम्रो सङ्घर्ष जारी छ। मधेसका साथीहरूको पनि भावनालाई कुठाराघात हुन दिँदैनौँ। झापादेखि कञ्चनपुरसम्मका जुन साथीहरू हाम्रो आन्दोलनरत छन् ती सम्पूर्ण आन्दोलनकारी साथीहरूको जुन विगतका सन्धि सम्झौताहरूद्वारा आफ्नो जुन सम्झौताहरू भएको थियो र जुन उपलब्धिहरू भएको थियो र विगतका शहीदहरूले जुन शहादत दिए, अहिले जुन शहीदहरूले शहादत दिइरहेछन् उहाँहरूको सपना चकनाचुर हुन हामी दिँदैनौँ। हामी सम्पूर्ण आन्दोलनकारीहरू आफ्ना उपलब्धिहरूलाई सम्बोधन गराउने गरी हामी वातावरण बनाउँछौँ र यी बेइमान चिन्तन बोकेका, बेइमानी गर्न खोजेका सम्पूर्ण शक्तिलाई हामी चुनौती दिन्छौँ तपाईँको मार्फत कि अझ पनि सुध्रेन भने
होइन, अब तपाईँले चाहिँ अरूलाई आरोप लगाउनु भयो, अरूलाई आरोप लगाउँदाखेरि आफूमा पनि त्यो फर्किन्छ भन्ने एउटा चाहिँ ख्याल पनि गर्न पर्ने हुन्छ।
होइन। ठिक छ, ठिक छ, हामी
र अब जसरी 16 बुँदे सहमति 25 गते भयो, त्यो 16 बुँदे सहमतिमा विजय कुमार गच्छदारले जसरी त्यहाँ हस्ताक्षर गर्नुभएको छ, त्यो हस्ताक्षरमा शक्ति बाँडफाँडको कुरा पनि रहेको छ भन्ने आकलनहरू छन् होइन? त्यो विभिन्न सञ्चार माध्यममा आएको कुरा हो, तपाईँले पनि त्यसरी आकलन गर्न सक्नुहोला। र त्यो एउटा पद लिने विचारले जसरी सहमति भयो, विभिन्न राजनीतिक दलहरूलाई शक्ति बाँडफाँडको लागि जसरी सहमति भयो, र अहिले आएर यो निल्नु न ओकल्नु जस्तो भएको जस्तो पनि देखिन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि फेरि त्यो त्यहाँ पुनरावृत्ति हुनसक्छ।
होइन, यो काल्पनिक आधारमा हामी यहाँ कुरा नगरौँ है।
होइन, काल्पनिक भन्दा पनि त्यो विगतका जुन सम्झौताहरूमा जुन खालको गतिविधि देखिन्छ त्यसलाई आधार मान्न त सकिन्छ नि।
किनभने जुन नै मैले कुनै पनि दस्तावेजमा पावर बाँडफाँडको कुरा मैले कहीँ देखेको छैन, होइन।
होइन, उल्लेख नगरे तापनि त्यसलाई
हामीले हेर्ने के हो भने हाम्रो पार्टी र हाम्रो नेताले तत्कालीन परिस्थितिमा बदनामी खेपेर पनि जुन 16 बुँदे 25 गतेको जुन भनिराख्नु भएको छ, 25 गते 16 बुँदेमा सम्झौता गर्नुभयो। त्यतिखेर उहाँको नियत एउटा मात्रै थियो कि मुल्कले संविधान सभाबाट संविधान पाओस्, र त्यतिखेर उहाँले 8 प्रदेशको खाकामा जुन एउटा नोट अफ डिसेन्ट लेखेर अगाडि बढ्नुभयो, त्यो उहाँको उद्देश्य त्यति हामीले बुझेका छौँ। अब व्यक्तिगत कसैको के कुराभित्र कमरामा भएको त्यो हामीले बुझ्ने कुरा पनि होइन र त्यो सम्भव पनि छैन।
अब अन्तिममा भन्ने समय सकिएको छ, अन्तिममा भनिदिनु होला, अब समग्र मधेसवादी दलहरूको जसरी अहिले आन्दोलन चलिरहेको छ र तपाईँहरू पनि त्यसमा मिसिनु भएको छ, अब के गर्यो भने चाहिँ समस्या समाधान हुन्छ? तपाईँहरू पनि संविधान सभाभित्र गएर संविधान लेख्ने प्रक्रियामा सामेल हुनुहुन्छ
हाम्रो तपाईँको मार्फतबाट एउटा मात्रै अन्तिम कुरा के भन्न चाहन्छु भने हामी सम्पूर्ण मधेसवादी दलहरू हामी आफ्नो आफ्नो किसिमले आन्दोलनमा भए पनि हाम्रो उद्देश्य संविधान सभाबाट संविधान निर्माण गर्नु हो र यो नेपाली कङ्ग्रेस एमाले माओवादी जुन प्रक्रियामा अहिले लागेको छ र जसरी गणितीय आधारमा अगाडि बढाइरहेको छ त्यसलाई रोकेर र वार्ताको वातावरण बनाउने र त्यो वार्तामा हाम्रा मुद्दाहरूलाई सम्बोधन गर्ने वातावरण बनायो भने हामी तुरन्त आजको आजै अहिलेको अहिले नै यो आन्दोलन रोकेर वार्तामा बस्छौँ र सम्पूर्ण मधेसवादी दलहरू एकमत भएर विगतका उपलब्धिहरूलाई संस्थागत गराउन हामी एकजुट छौँ, रहनेछौँ।
भनेपछि यो अहिले जुन संविधान सभाको प्रक्रिया छ त्यसलाई रोकेर चाहिँ वार्ताको पहल थाल्नु पर्यो।
एकदम हामीसँग हतार के छ, हामीसँग अझ पनि संविधान सभाको टाइम छ। हामी यति हतारिएको किन? यति हतारिएको कारण के हो भने कसैलाई प्रधानमन्त्री हुने छटपटी छ, कसैलाई जाने छटपटी छ। एउटा कुरा अरू तपाईँलाई के भन्न चाहन्छु भने एउटा कुरो अहिले के
कसैलाई प्रधानमन्त्री होला, कसैलाई राष्ट्रपति होला, कसैलाई उप प्रधानमन्त्री पनि होला। हो, अहिले शक्ति बाँडफाँडको कुरा त्यहीँनिर तपाईँले जोड्नुभयो कि फेरि 16 बुँदे सहमति त्यसरी भएकै हो नि।
नै मैले भन्न खोजेको के भने संविधान जारी भएपछि म प्रधानमन्त्री भइहाल्छु कि भन्ने चाहना स्वाभाविकै हो, होइन? तर संविधान जारी हुन्छ भने विगतका सम्पूर्ण सम्झौताहरूलाई लात मारेर जारी गरेको संविधानको कुनै अर्थ छैन।
होइन, संविधान जारी गरेर त्यसलाई चाहिँ फेरि पुनर्स्थापित गर्न सकिन्छ अथवा परिमार्जन गर्न सकिन्छ भन्ने आधार त हामीसँग छ नि।
त्यो संविधान हामीले 47को संविधान दुनियाँको सबभन्दा राम्रो संविधान भनेको थियौँ नि, आखिर किन हटायौँ त हामी?
हो, त्यसै गरी त परिवर्तन गर्न सकिन्छ भन्न खोज्या।
नै त्यसलाई पनि संशोधन गर्न सकिन्थ्यो नि, तर सकेन नि। त्यो त संविधानै हटायौँ हामीले, हामी गणतन्त्र स्थापित गरौँ। त्यो खालि स्थापित गर्ने हरेक 10 वर्षमा 5 वर्षमा एउटा आन्दोलन गर्ने र बनाएको संविधान फाल्दै जाने हो भने यो त नेभर एन्डिङ प्रोसेस हो। र अहिले केसम्म भइरहेछ भने यो विगतको सम्झौताहरू त कसले गर्यो, कतिखेर गर्यो, ती व्यक्तिहरू गइगए, त आखिर यो जाने यो प्रक्रिया त बनिरहन्छ नि। अहिले पनि संविधान जारी भयो भने एउटा त जान्छ नि, होइन? जससँग हामी अहिले सम्झौता गर्छौँ त्यो जान्छ। भोलि आउने चाहिँ जो जमर्को गरिराख्नु भएको छ उहाँ आउँछ आउँदैन त्यो त भविष्यको गर्वको विषय हो, है। तर फेरि भोलि अर्को पक्षले ल उहाँहरू त जानुभयो, अब त्यो कुराको मतलब राखिएन भन्यो हो भने यो धेरै नेगेटिभ प्रवृत्ति हो र यसले धेरै नेगेटिभ मेसेज दिन्छ। यदि सबै सम्झौताहरू सबै सहमतिहरू फाल्दै जाने हो भने यो देश कहाँ जान्छ? हामी राणा शासन फाल्यौँ, त्यो पनि एउटा सम्झौतै हो। हामी राजतन्त्र फाल्यौँ, त्यो पनि एउटा सम्झौतै हो। हामी गणतन्त्र स्थापित गऱ्यौँ, त्यो पनि एउटा सम्झौता हो। जङ्गलमा बसेर राजनीति के अरे आन्दोलन गर्ने हजारौँ मान्छेलाई मारेर हामी उनीहरूलाई पनि 12 बुँदे सम्झौता गरेर राष्ट्रको मूल प्रवाहमा ल्यायौँ, त्यो पनि एउटा सम्झौता हो।
तर जनताको म्यान्डेट जे छ, जनादेश जे छ त्यो अनुसार चाहिँ चल्नुपर्छ।
र सबै सम्झौता उल्टायो भने हाम्रो देश कहाँ जाने?
मतको पनि लोकतन्त्रमा त्यसको छुट्टै पहिचान छ भन्ने कुरा बुझ्नु हुँदैन। हामीसँग समय सकिएको छ, विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो फोरम लोकतान्त्रिकका वरिष्ठ उपाध्यक्ष रामेश्वर राय यादव। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।